ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
तिहारको टिका लगाउनको लागि रेडी भइसक्यो। मेरो नानी बाबु चाहिँ नि यहाँ टिका लाएर अब गिफ्टहरू खाँदैछ हो। फिनिस। ओ ल हेर्नु यस्तो बिजोग छ मेरो छोराछोरीको।
नम्बर है।
सुक्न दिनु। तपाईँको टाउको। ल साथीहरू, मैले पोलेको रोटी हेर्नुहोस् न कस्तो दामी भएको छ। हेलो एभ्रिवान, छोरले नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope कि हजुरहरू पनि सबैजना सन्चै आरामै अनि स्वस्थ हुनुहुन्छ र म पनि एकदमै सन्चै छु साथीहरू। सो आज चाहिँ नि सबैजना देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैमा चाहिँ नि तिहारको धेरै धेरै शुभकामना। सबैजनाले चाहिँ नि आज तिहार मनाउनको लागि तयारी गर्दै हुनुहुन्छ होला होइन। कतिजनाको चाहिँ नि तिहार छ होला, कतिजनाको चाहिँ नि अहिलेको तिहार यस्तै खल्लो मनाइराख्नु भएको छ होला। सो दुःख नमान्नु होला, अब वर्ष दिनको चाडबाड है, जति दुःखी भए पनि मनलाई चाहिँ शान्त गराएर तिहार मनाउनु होला भन्न चाहे साथीहरू। कतिजनाको चाहिँ नि तिहार पनि खल्लो नै भइरहेको छ होला साथीहरू, कतिजनाले चाहिँ नि मनाउनुहुन्छ होला। सो मान्ने नमान्ने सबैजनालाई चाहिँ नि फेरि पनि तिहारको शुभकामना भन्न चाहे साथीहरू। पनि सबैजना तिहार मजाले मनाउनु होला साथीहरू। म पनि दाजुभाइबाट टाढा छु अहिले, अनि दाजुभाइहरू नजिक नभए पनि म चाहिँ नि यहीँ अब आफ्नो नानी बाबुहरूसँग अनि दिदीसँग मनाउने छु है। अन्त मेरो यो भिडियोबाट नै मेरो दाई दिदी भाइ सबैजनालाई चाहिँ नि फेरि पनि तिहारको धेरै धेरै शुभकामना। अहिलेको यो तिहार मनाउन नपाए नि I hope next तिहारमा चाहिँ नि सँगै हुनेछौँ हामी। अहिले बिहानको सुरुवात भइसकेको छ। म चाहिँ नि नुहाइधुवाइ गरेर अब पूजा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नि रोटीहरू पनि पुरा बनाउनु छ, मैले चाहिँ नि रोटीहरू पनि बनाउनु छ, किनकि हिजो चाहिँ नि गराइनँ मैले, चाहिँ नि धेरै गराउँदिनँ, अहिले कोही पनि हुनुहुन्न। अनि घरको दिदीहरू पनि उहाँ नेपाल जानुभएको छ दिदीभाइहरूसँग टिका लगाउनको लागि है। साथीहरू, मेरो दसैँमा चाहिँ नि जमरा लागेको थिएन पोहोरको दसैँमा, अहिले गाह्रो फुलै फुलेन मेरो, पुरा बजारबाट लिएर आउनु पर्ने भयो हो। बल्ल यस्तो कोपिलाहरू गराउँदैछ। यो सालको तिहारे फुलले चाहिँ नि मलाई धोका दियो। अनि पोहोरतिर चाहिँ नि पुरा जमराले त्यस्तै गरेको थियो साथीहरू। एउटा टोपरीमा बल्ल बल्ल एउटा, तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ होइन, एउटा दुईवटा मात्र उम्रेको थियो हो एउटा टोपरीमा। अहिले चाहिँ नि मलाई फुलले धोका दियो। अन्त यो चाहिँ नि भाले फुल, चया फुल के भन्नुहुन्छ, कस्तो दामी फुलेको छ। ल शुभ बिहानी हजुरहरूलाई। पुरा रेडी भइसक्यो रोटी पोल्नुको लागि। बिना रोटीको त तिहारै नमनाए जस्तो हुन्छ। सो रोटी त पोल्न परिहाल्यो, नेपालीहरूको महान चाड तिहारमा होइन, बिना रोटीको त तिहारै नमनाए जस्तै हुन्छ साथीहरू। त्यही भएर हामीले चाहिँ नि रोटी पोल्नु लगाइसक्यौँ। अनि अरू धेरै भेराइटीहरू त गराएन रोटीहरूमा, अनि फिने रोटीहरू हुन्छ होइन, भेली रोटीहरू हुन्छ, तर केही पनि गराएन। मैले चाहिँ सादा सिम्पल नेपाली सेल रोटी मात्र गराउनु लागेँ। अनि अलिअलि फ्राउनहरू ढुङ्ग्रोहरू फुल्याउँछु। अनि खानाहरू चाहिँ नि कोही बन्दैछ, कोही चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ, कोही बनिसक्यो। अनि म चाहिँ नि यहाँ अब रोटी पोल्नुतर्फ लागेँ। यसो हेर्नु होला मैले बनाएको रोटी कस्तो हुन्छ। कस्तो दामी भएको छ साथीहरू सेलरोटी। वाउ, तिहारको रोटी। यी साथीहरू रोटी।
साथीहरू, मैले पोलेको रोटी हेर्नुहोस् न कस्तो दामी भएको छ। तिहार स्पेसल चाहिँ नि हाम्रो घर सेलरोटी बनिसक्यो, कस्तो काँडेदार भएको छ हेर्नुहोस् त। वाउ साथीहरू, खतरा सेलरोटी भयो त हौ अहिलेको तिहारमा त। तिहारको टिका लगाउनको लागि रेडी भइसक्यो। अब चाहिँ नि हाम्रो टिकाको सर्जनहरू पुरा रेडी भएको छ अनि बाहिर पनि हामीले पूजासुजा गरिसक्यौँ। अब चाहिँ नि रियानाले भाइलाई टिकी लगाइदिने हस्। ल साथीहरू, अब चाहिँ नि हामी टिकाको कार्यक्रम सुरु हुन लागिसकेको छ। यता टिका लगाउने मान्छेहरू कसरी बस्नुभएको छ। ल नमस्ते गर, नमस्ते गर न, छिटो नमस्ते गर ल, नमस्ते गुड।
गोठ यसो गर्नु गोठ।
ल हिँड्दा देखो। अब चाहिँ नि मेरो छोरा र छोरी टिका लगाउनको लागि रेडी भएर बसेछ। अब ल त्यो जाऊ जाऊ जाऊ, आऊ आऊ,
ल यसो यसो गर, स्याबास, गुड गुड। एक बेर चुहेको पनि भयो त।
ह्याप्पी तिहार भन।
ल ल ल, अब तेलमा सार्नु थोडा।
बिहा गरेर यसलाई
पहिला आरती गर्नु।
ए पखन एकछिन एकछिन, यस्तो यो हातमा दबाई त यसरी। ल बाबुको कानमा लगाइदेऊ, कानमा इयरमा लगाइदेऊ।
ल कानमा बस बस बस।
वाउ, यसले पोल्छ कि क्या रियानाले।
हो त्यसो कपडा
ल अलि नजिक जाऊ त छोरा, पासमा आऊ बेबी।
यो के लोटामा
ल छोड,
भयो। अब सेतो टिका लगाऊ।
ल रेन्ज यस्तो यस्तो ल यता हेर, दिदीलाई हेर छोरो।
लागेन ल
पख यो खोल्नु, यसो गर त, यता हेर। एकछिन पख है, समात छोरी मम्मालाई, मम्माको हातमा समात त।
मम्मालाई हात समाऊ,
एकछिन भएन कि, एकछिन पख न।
मम्मालाई हात समाऊ।
ल यता हेर छोरो, ल लगाइदेऊ भाइले, यता हेर। ल
ल ल खानु अरू पर्छ। ल ल खा खा।
ल ए लाइन आयो, वाउ। ल नमस्ते गर। ल यता मिठी पनि खिलाइदेऊ ल, अलिकति खाऊ न। नाइ ओहो ल
एक्लै यहाँ रहेछ बाँकी, अर्को बाँकी त्यो केटोले ल्याउनु थियो। मिठाई खुवाइदिएन दिदीले।
खाँदैन
ए अलिकति
दिदीलाई लगाइदेऊ।
बा ल
वा ल हालिदेऊ यसरी।
बा नै दिने खानु।
नहीं, दरवाजे।
ल ल रियानाको ल यो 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 देऊ रियानालाई।
ल
ओहो ये यो खाऊ न त, यो सेतोवाला।
प्याप्सी यो खोलिदियो भयो,
एकछिन त्यहाँ ढोक गरम छ क्या।
यो खोलेर ल्याऊ हो।
दिदीको खुट्टीमा जिउ गर, खुट्टीमा ल जी गर जी। ल ठुलो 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 भयो भन्दै। त्योहरू मेरो छोराछोरीको टिका चाहिँ नि भइसक्यो। यहाँ टिका लगाएर एकदमै खुसी भएको छ, डलिया पाएर हो, गिफ्ट पाएर खुसी भयो। ल हेलो भन्दै सबैजनालाई, यता हेर। आफू पनि छ। मेरो नानी बाबु चाहिँ नि यहाँ टिका लाएर अब गिफ्टहरू खाँदैछ हो। हो ल झोरले गरिदेऊ, दुईजनाले झोरले गरिदेऊ न त। फिनिस। ओ र अब चाहिँ नि यहाँ नानी बाबुको भयो, अनि म चाहिँ नि उता दिदीको घर जान्छु नानी बाबुसँग। अनि यिनीहरू चाहिँ नि घरमा लगायो क्यारे। ल फिनिस, ओके। अब ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
दिवाली होइन भाइटिका। ल
आज भाइटिका, भाइ those,
भाइ those. र सबैजनालाई हाम्रो फ्यामिलीको तर्फबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
हार्दिक शुभकामना।
तिहारको धेरै धेरै शुभकामना। अहिले चाहिँ नि हाम्रो फ्यामिली यति मात्र छौँ साथीहरू। दिदीहरू पनि नेपाल जानुभयो अनि मेरो हस्बेन्ड आउन पाउनु भएन। अहिले चाहिँ नि हामी यहाँ नानी बाबुको टिका लगाएर चाहिँ सकिसक्यो। उनीहरूलाई टिका लगाएर म चाहिँ नि उता दिदीको घर जान्छु। अनि मम्मीको भाइ पनि आउन पाउनु भएन, अनि पापाको बहिनी पनि उतै नेपालतिर हुनुहुन्छ, अनि पापा पनि जान भ्याउनु भएन। सो हामी चाहिँ नि यति फ्यामिलीमै भाइटिका मनाइसक्यौँ। के भन्नु पापा?
अब त्यही केही नै भन्दैन। अब तिहार सकियो, तिहार सकियो, अब के भन्ने र अब।
तिहार सकियो अरे अब साथीहरू। ल अब अर्को अर्को साल चाहिँ नेपालतिर।
अर्को सालमा देखाउँला।
साथीहरू यस्तै छ हाम्रो परदेशीको तिहारहरू। ल ल ल, ए नाति नातिनासँग बस्ने यही हो। अब चाहिँ नि अब दिदीको घरतिर टिका लगाउन जाँदैछौँ। अब के यस्तो भुम भुम भुम। साथीहरू अब चाहिँ नि हामी दिदीको घर पनि आइसक्यौँ। अब चाहिँ नि यता पनि टिका लगाउनु पर्ने हुन्छ। हामी चाहिँ नि उता घरमा चाहिँ नि नानी र बाबुले लगाएर आएको छ। अब चाहिँ नि हामी दिदीको हातबाट टिका लगाउन जाँदैछौँ। निधारमा
ऐसे गरेर मसाज गर्नुपर्छ कि यस्तो कानमा
मसाज गरिदिनु अब भाइलाई।
और सिरमा लगा दो।
अब नि माथेमा
अब माथेमा, मतलब सिर में
माथेमा नै यता।
यता यता के यता यता।
ठिकै ठिकै।
हेर्नु दिदी निनी गरेको, दिदी निनी गरेको।
ल अब यो कलरफुल पुरा लगाइदिनु
तलबाट कसो गर्दा
नै, कोही भी लगाइदिनु, कलर कलर लगाउँदै जानु।
कलर से कोई सा भी कलर करो।
मेरो छोरा र छोरी त बिचरा यहाँ हेर्नु त साथीहरू टिका सिका लाएर। ल मेरो छोराछोरी त यहीँ सुति गयो। ल हेर्नु यस्तो बिजोग छ मेरो छोराछोरीको।
अट्नु पनि पर्यो नि तेरो दिदी।
अगाडि आउन थियो हामीले पछाडि गयो।
नि हुन्न हौ तिहार हो।
खाना कहाँ गर्ने?
बच्चा भयो, बच्चामै त रमाइलो हुने हो। ठुलो भएपछि त कता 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 जान्छन्,
कलर त नदेखिने खालको
रहँदैन त।
कहिले भेटिन्छ कहिले भेटिन्न। ल
यो त लाग्दै लागेन हौ।
इधर भी इधर।
अन्त पहेँलै लगाइदिएको, पापाले पहेँलै लिएर आउनुभएको।
पहेँलो हुने पहिल्यै सोचेको थिएँ, फेरि मैले न ओरेन्ज छुट्टै देखेँ ल भनेर क्या। के थाहा अब काँदामा हाल्ने हो क्या।
ल
ल ल भाग्य मान्छे कति ठुलो ढ्याम्पुला लगाइरहेछ।
किन माया गरेर धेरै लगाइदिनु भएको नि त।
मान्छे जस्तो चिट्टको सानो बनाइदिन्थ्यो। त्यसले लाग्यो।
बुहारीलाई मसाज गरिदिने हातले हातले
गर्नु पर्यो नि अरू बेला तिमीहरूले गर्लौ। कसरी हो यसरी?
घुमाउनु
धेरै ठुलो त नगर्ने होला नि, नानीको त ढम्पोला गरिदियो।
त्यो अनुहारको कलर लगाएर पुरै भरिदिने।
ल
किन गरेको ल
ल पूजा गराउन यति रहर हजुर त अलि धेरै हाल अरे हेर्न, पूजा गराउन के।
के ए
ल खाने हो। ल
ल ल ल
यो हाम्रो क्यामेराम्यान
पिंक वाले के लटकन में ब्राइट होता है। जब उठेंगे तब
ल ल भाग्यमान।
हेर नि ल बुढाको पनि।
ल राजेश,
ल नमस्ते।
ल राजेश
होइन र त्यो
खै मैले हेरेर खाएँ।
भयो, धेरै ठुलो नबनाउनु भयो।
त्यसै ठुलो अनुहार झन् नम्बर है।
सुक्न दिनु क्या अलिकति।
होइन त्यसो नि
सुक्न दिनु।
तपाईँको टाउको।
आधा घन्टा एक घन्टा लाग्ला है सुत्नलाई।
ल है, ल रोगहरूले मुक्त भओस्, पैसाको उ होस्, छोराहरू राम्रै भओस्, बढिया
कतिपल्ट धेरै रोगी हुन्छन् दिदी भन्न।
ल ए भन भन भाइ हो, ए भन भन भाइ हो, भन देउसी भन।
छोराछोरीको छोरीको छोरी। ल है,
डरे।
ल ल ल
तर घिउ पनि त छ त्यसमा। ल नमस्ते।
ल जी गर्नु। साथीहरू हामीले चाहिँ नि यहाँ टिका पनि लगाइसक्यौँ दिदीको हातबाट। अन्त कुसुम दिदी, राइस बाबु,
किन यो छ भने ल्याउनु हुन्छ, मैले त्यही भएर अघि नै सोधेँ त भने।
ए हुन्छ, सबैजना टाढा टाढा भए पनि हामीले चाहिँ नि यहाँ टिका लगाइसक्यौँ साथीहरू।
ओए नानी बाबुलाई लगाइदिएन। बाबु
सो त्यही हो त के भन्नु छ र। ह्याप्पी तिहार,
ह्याप्पी तिहार भाइटिका, ह्याप्पी भाइटिका
ह्याप्पी भाइटिका। ल तिमीलाई पनि भाइटिकाको धेरै धेरै शुभकामना छ बहिनी।
हजुरलाई पनि।
साथीहरू मेरो छोरालाई चाहिँ नि पुरा लाज लाग्यो अरे। ल ल ल ल ल लाज लागेको मान्छे त। ल अब चाहिँ नि हामी यहाँ खानपान सुरु गऱ्यौँ, तिहार स्पेसल खानपानहरू।
खट्टा मेन्दुवडा छ, मेन्दुवडा धेरै।
साथीहरू हाम्रो दिवाली चाहिँ नि यसरी नै बितिरहेको छ। मेरो छोराछोरी हामी चाहिँ नि माथि आएर हल्का फोटोहरू खिच्दै थियौँ, त्यही भएर मेरो छोराछोरी आएर फेरि तल जानुपर्ने भयो। हजुरहरूको कस्तो हुँदैछ दिवाली? हाम्रो चाहिँ नि भाइटिका एकदमै रमाइलो भइरहेको छ। मेरो हस्बेन्ड अनि मेरो दिदीहरू टाढा भए पनि, मेरो दाई भाइ टाढा भए पनि जे छ त्यसैमा खुसी हुने कोसिस गर्दै हामीले चाहिँ नि एकदमै रमाइलो तरिकाले भाइटिका मनाइसक्यौँ साथीहरू। अहिले चाहिँ नि हामी फोटो भिडियोहरू खिच्दैछौँ। I hope कि हजुरहरूको पनि भाइटिका एकदमै रमाइलो भइरहेको छ होला। अब चाहिँ नि घाम डुब्नलाई पनि, घाम पनि अस्ताइसक्नु लागिसक्यो हो। आजको दिन पनि यस्ता नै बिति गइसक्यो। यो पछाडि देखेको चाहिँ नि हाम्रो झाँसीको ध्यानचन्दको डाँडा हो साथीहरू। साथीहरू हाम्रो तिहार पनि यसरी नै बित्यो। आजको दिन पनि हो, अनि तिहार पनि एकदमै रमाइलो नै भयो। जे जस्तो भए पनि एकदमै खुसी तरिकाले मनाउनु परिहाल्यो। सो हाम्रो झिलिमिली बत्तीहरू पनि अझै छ। अहिले चाहिँ हामी दिदीको घरतिर पनि टिका लगाएर आइसक्यौँ घरमा। जसले पनि यो सालको तिहार मनाउनु पाउनु भएन, सो I hope next इयरको तिहार चाहिँ नि मजाले मनाउनु होला है। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बाई बाई भन्न चाहेँ साथीहरू। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई बाई, गुड नाइट।